ऊ चाहिँ हाम्रो यहाँ मामको चाहिँ पलाती हो, नाति होइन पलाती, यता नाति, नातिको छोरो पलाती।
दाजुभाइ
आमा कति चाहिँ भाग्यमानी होला, बोजू नाति सबै।
भिडियो चाहिँ दामी गर्दैछ।
सबैले मिलेर खानु। एउटा ऐतिहासिक सन्तान हो यो यिनीहरू। बिर्के पनि एउटै मात्रै हो।
बिर्केको छोरा अहिले
सबै नाति यसरी ढोक्ने चलन, आशीर्वाद लिने यस्तो
बिर्केको त
ढोगेन भने त फेरि पाउँदैन त्यस्तो।
खुसियालीको दिनमा, आजको दिनमा यसरी आशीर्वादहरू पाउनु नै एकदमै ठुलो कुरा हो है। आज बडा दिनमा, बडा दसैँमा भने चाहिँ हाम्रो आर्मीहरूको पालो,
दुर्गाले तान्दैछ।
कैलाश सिंहको छोरो, जेठा सिंहको छोरो, साइला सिंहको छोरो। बस्न बस्न, आइज आइज अझै आइज। यहाँ चाहिँ अब माइला सिंहको जेठा छोरो, यहाँ चाहिँ चाङसँग भएकोले गर्दा ऊ अलग्गै अलिकति ऊ कान्छा।
यसलाई टिका लगाएको छैन।
ल अब चाहिँ यहाँ
अब दाजुभाइ
आम्मै।
छोरा छोरी त भन्नु भएन, आशिक चाहिँ पुरा लागोस् ब्युटी बोन भन्नुभयो पनि नाच्न है। साह्रै पनि नगर्नु भरे
सबैलाई सबैभन्दा पहिला एकदमै बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना। र आज भने चाहिँ हाम्रो यहाँ दसैँको टिका टालोको मेलो सुरु हुन आँटेको छ। यहाँनिर हाम्रो भाइहरू, यहाँ हाम्रो माम हुनुहुन्छ है। मामको हातबाट टिका लाउनु लागि सबैजना रेडी भइराख्नु भएको छ। यहाँनिर भाइ प्रणय भाइ सबै दियो दर्पो कलास सबै टिका एकदमै तयार भइसकेको छ। यहाँनिर साङ लगाएर सबै आङ्गीहरू पनि रेडी हुनु भइसक्यो। कान्छी आङ्गी हुनुहुन्छ है, सबै रेडी हुनु भइसक्यो। यहाँ हाम्रो बहिनी कान्छी बहिनी, ए लड्छ है बहिनी, लड्छ है। यहाँ सगुनहरू रेडी सब। ऊ लड्छ है बहिनी, नगर होइन लड्छ, होस् अहिले गर अहिले होस्। सबैजना रेडी भइसक्नुभयो हो। यहाँनिर यो दुबो यहाँ हाम्रो आसिङ कैलाश सिंह यता रेडी हुनु भइसकेको छ अघि नै। दसैँ यस्तो छ आजको। मेरो त हुन्छ, मेरो दसैँ यसपालि छैन हो, मेरो त अलि जुठो परेको अवस्था छ। तर पनि यहाँ हाम्रो आसिङको घरमा आएपछि दसैँ जुठो भएको त्यो मलाई केही फिलै हुँदैन। यहाँ आएपछि एकदम रमाइलो माहौल छ सबैजना हो, यस्तो छ।
उयो पहिला यहाँ हाम्रो पर माटो
ल है त साथीभाइ हो, आज भने चाहिँ हाम्रो घरमा दसैँ सुरु भइसकेको छ है।
पछि एउटा हाम्रो यहाँ राख्नु
तपाईँ देख्न सक्नुहुनेछ है यहाँनिर एकदम। यहाँनिर चाहिँ यो दसैँको मेन चाहिँ यहाँनिर छ।
दाजु परेको तिनजना नि बाँचेको।
यसरी पहिला पहिला चाहिँ बलि दिने गर्थ्यो, तर अहिले त्यस्तो चलन अलिक छोड्दै गएको छ।
यसो नि पहिला योपालि क्या यसरी अब गरौँ भनेर दसैँ चाहिँ कसले मान्दैन भनेर कसलाई पनि अब आपालाई पनि
तर पनि यो रीतिरिवाजलाई चाहिँ हामीले फलो गर्नै पर्ने हुन्छ भएर चाहिँ
दुर्गाले पुरा जग्गा हाल्यो।
दसैँमा मेला पनि दसैँमा आफैले पनि हामी त लोसार भयो भने 12,000 ल्याएर
यस्तो हुन्छ। प्योर दसैँ चाहिँ यसरी मनाइन्छ साथी हो। यसरी सगुन राखेर ढोक्नुपर्छ है।
होइन, तर सेर्पेली ल्याएपछि लट्टिन ल्याएपछि राइनी ल्याएपछि अब आपाको बर्थडे यहाँ होइन त, अब बिस्तारै सबै गएको सबै होइन, अब बिस्तारै सबै गएको।
यहाँ हाम्रो साइला सिंह, यता कैला सिंह, कान्छा सिंह र आङ्गीले अघि नै सगुन राख्नुभयो मामलाई। अब चाहिँ हाम्रो कैला सिंह र आङ्गीको पालो। आङ्गी यता, कैला सिंह यता हुनुहुन्छ। यसरी राख्ने चलन छ हाम्रो चाहिँ, एकदम धेरै अघिदेखि चल्दै आएको चलन है,
के हुन्छ
देख्न सक्नुहुन्छ है।
दामी किन्दैछ कलर चाहिँ मलाई दामी लागेको छ।
यस्तो छ चलन, हाम्रो पुर्खौँदेखि चलिआएको चलन साथी हो, यसरी मनाइन्छ सबैको यस्तै हो। यहाँ त कैला सिंहको जेठा छोरो प्रणय भाइ, कैला सिंहको कान्छो छोरो अघि नै। यस्तो छ है हाम्रो चलन।
पहिला यता यता मलाई
कैला सिंहलाई
लुज भएर चाहिँ जो जसलाई पहिला ढोक्नुपर्छ
त्यो त खाली त हो।
होइन, ढोक्नु पऱ्यो नि त। ठिक्कै आइपुग्नु ल बुढा बुढामै पारे
नाना आउनुहोस् न, नानी आमालाई सिकाउनु नानी केटा।
यति बेला भने चाहिँ हाम्रो सबै आसिङहरू भेला हुनुभयो।
बुढा टेका
साइला आसिङ, कैला आसिङ, यता कान्छा आसिङ, बहिनी साइली आङ्गी यता हुनुहुन्छ
अहिले बेसी
त्यही त हौ यहाँ।
हाम्रो साइली आङ्गी।
म रहेछौँ टिस्टा माइसहरू गङ्गा माइसहरू काशी रिताउनु
भयो एकछिन ल। आमाले
रुख काटे केही नहोस्, जोडी कोही केही नहोस्।
भिडियो दिइहाल्छ।
दशाग्रह जोडी सबै राखी रोग
ल है त साथी हो, आज भने चाहिँ हाम्रो यो 2025 सालको टिका, दसैँको टिका हाम्रो मामको हातबाट पहिलो टिका हाम्रो आसेङलाई, यहाँ साइला आसेङलाई।
आमा मामको
हाम्रो मामले चाहिँ 80 वर्ष पनि क्रस गर्नु भइसकिसकेको छ, एकदमै 85-86 वर्ष पुगिसक्नु भएको छ।
काशी रितौन दशाग्रह सबै
र उहाँको हातबाट चाहिँ आजको यस बडा दिनमा छोराहरूलाई यसरी टिका लाउनु आँट्नु भएको छ है। एकदमै खुसीको दिन। हाम्रो चाहिँ यस्तो छ रुल, एकदमै धेरै अगाडिदेखि यसरी गरेर आएको, एकदमै खुसी लाग्छ आजको दिनमा भने यस्तो रमाइलो सुन्दर मौसम पललाई अझ
बसेर रोग कष्ट केही नहोस्।
देख्न सक्नुहुन्छ।
जो टिकाको चैतको शक्तिशाली दिनु भगवान्को आशीर्वाद।
मेरो लुतो दाजु
यता हुनुहुन्छ हाम्रो साइला आसेङ, साइला मामा।
तेरो जस्तो सम्पत्तिले बाँचेर
बाख्री बुटे आयो
लाँदै लाँदै
सँगै टाउकोमा बाख्री बुटे।
यहाँ हुनुहुन्छ हाम्रो आसेङ। आसेङले चाहिँ अलिकति इन्टरटेनमेन्ट पनि राम्रो गर्नुहुन्छ, बेलुका पनि राम्रै भएको।
ए बाख्री बुटेहरू कहाँ यहाँ टाउको। ब्युटी बनाएको छ यहाँ, ब्युटी बनाउनु पर्छ
यहाँ हुनुहुन्छ हाम्रो ब्युटिफुल।
मुस्कानै मिठो।
यता हुनुहुन्छ हाम्रो साइली आङ्गी, साइली बुहारी हाम्रो मामको चाहिँ। र यो 2025 सालको दोस्रो टिका हाम्रो आङ्गीलाई।
मनमा पुर्याएर सबै भाइहरू दिई खानेहरू
अब भने चाहिँ हाम्रो काइला आसिङको पालो, यो 2025 सालको तेस्रो टिका।
यहाँ अम्ली पक्रिने भाइ
भिडियो यसरी गर्नुपर्छ,
नाम चलो सबैलाई।
चरक्क देख्छ।
तात्न लागोस् है।
अब भने चाहिँ यहाँनिर हाम्रो मामको काइली बुहारी, हाम्रो काइली माइजू, काइली आङ्गी
उहाँ यो मेरो राम्री,
देख्न सक्नुहुन्छ है। एकदमै खुसियालीको दिनमा आजको दिनमा यसरी आशीर्वाद पाउनु नै एकदमै ठुलो कुरा हो है।
मेरो राम्रीलाई
आज बडा दिनमा, बडा दसैँमा अग्रज आफ्नो ठुलो मान्छेको हातबाट।
टिका लाउँदैछ। आमाको आशीर्वाद पुरा होस्। मेरो आमा, मेरो राम्रीको सासु आमा, मेरो गर्लफ्रेन्डको पुरा होस्। हेर
ल है त साथी हो, अब भने चाहिँ हाम्रो मामको चाहिँ कान्छा छोरा बुहारी, कान्छा आसिङ आङ्गीहरूलाई यस 2000 सालको
ब्लाखै ब्लाखै गर्नु पर्छ यहाँनिर। ब्लाखै ब्लाखै
चौथो भनौँ या तेस्रो भनौँ टिका लाउन सुरु हुन लागिराख्नु भएको छ है मामको हातबाट।
होइन हौ, यहाँ कसलाई गयो मेरो कहाँ बम बम यहाँ
हाम्रो चाहिँ माम, अब आसिङहरूको चाहिँ आमा।
हाँसीले गर्नुपर्छ।
कुकुरहरू त सबै भाग्यो होला, ठाउँ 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 कुकुरहरू पुरा डराउँछ नि।
बहिनी आऊ त। ढोगेन भने त फेरि पाउँदैन त्यस्तो।
बोल्न
पाउँदैन, साँच्ची नै पाउँदैन।
अब भने चाहिँ हाम्रो कान्छी आङ्गीको पालो है, कान्छी बुहारी।
अब ठुलो
अब भने चाहिँ हाम्रो सानो कान्छी बहिनीको पालो है। ठुलो मामको हातबाट टिका लाउनु पाउनु यसो एकदमै भाग्यमानीले मात्रै यसरी जुर्छ यस्तो राम्रो कुराहरू है,
ध्यान
म सेवा पनि ढोग्यो मेरो छ नि एउटा,
जुन हामी बहिनीले हासिल गरिरहेको छ यी मामको हातबाट टिका लाउनु भनेको चाहिँ।
छुट्टी हाफेटमा आएर
त्यसले भने आँसुको चुन्नी दिइहाल। म त रेला मजाको गर्छु।
अब भने चाहिँ हाम्रो आर्मीहरूको पालो है, कैलाश सिंहको छोरो, जेठा सिंहको छोरो, साइला सिंहको छोरो।
दुर्गाले तान्दैछ।
बस्न बस्न, आइज आइज, अझै आइज, ए सानो सानो है, बस्न बस्न।
ब्युटी बोन कहाँ गयो? यसलाई पनि
आमा रेसिपी।
ल
भाटा हान्नुपर्छ नि उनीहरूलाई मिलेन भने त।
सबैभन्दा आयो नि त्यहाँ यति लामो चुच्चो
त्यो चुन्नी चुन्नी दियो न मेरो कान्छा ठुलो छोरालाई। कुन छोरा यो
दाजु हो, सबैको दाजु।
यस्तो रमाइलो हुन्छ है साथी हो हाम्रो घरमा चाहिँ।
योदेखि उयो चाहिँ अब बुहारी चाहिँ अब बुहारी
जुठो परेको यदि छैन, दसैँ छैन भने पनि त्यो फिलै हुँदैन क्या हामीलाई चाहिँ।
यो त म पनि गर्छु। खोइ मेरो फोन, खोइ फोनै छैन। यो त खिच्छु नि म, मेरो पहिला पहिलादेखि फोटो छ कि मेरो, यो त खिच्छु नि म। पहिला केटाकेटी हुँदै खिचेको छु यिनीहरूको मेरो फोटोमा नि।
हजुर बस्नु।
फर्स्ट टाइम
मेरो कपाल चाहिँ कहाँ कहाँ पुऱ्याइदिएको नि।
के मेहनत त कम्ती होइन है सानी नाना, सबैले बिहा गऱ्यो भने त सगुन तगुन पो आउँदैन रहेछ भोलि।
त्यो खाली गर्दा हुन्छ नि जाने।
ठुलो मामको हातबाट चाहिँ अब भने चाहिँ यहाँ हाम्रो नातिहरूलाई टिका लाउन आँट्नु भएको छ है। दुर्भाग्यवश मैले मात्रै टिका लाउन पाइनँ यो साल, के गर्नु है, यस्तै भयो अब यसपालि केही छैन। दुर्भाग्यवश मेरो मात्रै टिका लाउनु भएन नि त योपालि, यस्तै भयो अब के गर्नु। अब भने चाहिँ पालो आयो हाम्रो सैलासिङको छोरा कान्छो साइलाई स्याङ्ची ल्याउने बिर्सेछ नि त केटाहरू सबैले यसपालि, कहाँ छोडेर आयो।
हल्का दिन्छ नि
अब भने चाहिँ हाम्रो यहाँ
के भएको यसको निधारमा चाहिँ?
कैलासिङको कान्छो छोरा हाम्रो भाइ।
जस्तै होस् तर सरापे गाली गरे पनि तर बाजे बोजू भन्ने 84
यसको चाहिँ टिका लाउने कपाल पनि निधार पनि छोपिसकेछ।
ठुलो छ नि तर।
अरे
यहाँ कान्छा नाति सबसे कैलासिङको कान्छा छोरो, यहाँ सबसे कान्छा नाति पनि हो आयुष भाइ।
कसैले नहेपोस्,
आफू म पैसा
जस्तो मिलेर
मलाई थाहा थिएन, म जान्दिनँ नि तास खेल्नु त।
चिन्नु चिन्छ नि त आफूले, हजारै खेल्ने किन जान्दैन?
त्यही त 17 है कतिवटा बोलाइरहनु भएको त उसले।
भिडियो चाहिँ दामी गर्दैछ।
सबैले मिलेर खानु, एउटा ऐतिहासिक सन्तान हो यो यिनीहरू। बिर्के पनि एउटै मात्रै हो।
सबै नाति यसरी ढोक्ने चलन, आशीर्वाद लिने यस्तो यो अब एकदमै खुसीको। यो चाहिँ अब माइला सिंहको जेठा छोरो, यो चाहिँ चाङसँग भएकोले गर्दा पनि ऊ अलग्गै अलिकति ऊ कान्छा। चाङ्गे त छुच्चा छ नि है। ऊ चाहिँ हाम्रो यहाँ मामको चाहिँ पलाती हो, नाति होइन पलाती, यता नाति, नातिको छोरो पलाती। कति चाहिँ भाग्यमानी होला, बोजू नाति सबै। सबैजना एकदम खुसीको माहौल। तर अफसोस के गर्नु, मेरो यसपालि टिका थिएन हो। गर्लफ्रेन्ड। ल है।
भाइ पनि थाल्नु, भाइ पनि गर्नु।
गरिरहने बेला भइपो त हौ नाति।
लो लो अरू यता आसिङको चाहिँ यता नाति हो फेरि। लु त यस्तो चलन छ हाम्रो सानैदेखि एकदमै।
मलाई त तिमीले छेक गरे नि अघि साँच्ची।
ए खसी मटन मटन। ल काका। उसको चाहिँ नाति हो, आसिङको चाहिँ कान्छो नाति।
अनि मैले यो पालि चाहिँ भनेको नि, मैले छोराहरूलाई पनि भनेको दसैँ पनि सालैपछि आउँछ भाउजू है, नयाँ लुगा पनि लाउँछ, मासु भात पनि खान्छ। तर अब यो दसैँमा हामी छौँ, अर्को दसैँमा हो कि अनि मैले मेरो छोराहरूलाई विचार गर्छु, हाम्रो जीवनमा केही पनि छैन, भोलि केही पनि हुनसक्छ। आमामा पोज देखेर गोक्खा मेरो नाति अझै आउने
यो केटाकेटी खालको छैन है, ठुलो मान्छे टाइपको हेर्नु अहिले उस्तो केटाकेटी कहाँ पुगिसक्यो त्यो छिटेर
छैन। पुरा पुरा झ्याङझ्याङ झुङझुङ त्यो पुरै तमासा गरेर
कस्तो जवाब पो दिन्छ त यसले।
मलाई त अब
ससुरालीमा दिन्छ तिनीहरूलाई त।
यहाँ बस्छ यहाँनिर। अब म टिका लाउँछु योपालि फर्स्ट टाइम, साह्रै पनि नगर्नु भरे।
हेर्नु न हौ, छोरी अब बिर्से जस्तो लाग्यो होला कि मामले
आँखा यस्तो भिडियो पुरा गर्नु
जस्तो लाग्यो होला कि मामले
लगाएर फेरि हो यो स्क्रिनसट गरेर फोटो पनि पठाउनु हामी।
तल आउँदा चाहिँ अन्त काकालाई आमाले सुनायो
आफूले पनि लगाइदिइहाल्नु अब।
मजा आयो है आम्मै।
लामो फोटो हाल्नु तिर छ गमबटे फोटो हाल्नु।
अब चाहिँ यहाँ
आज हामीले यहाँ कन्जा लगाएर तिमीले पनि पायौ।
आम्मै, हामीले गर्दाखेरि तिमीले पनि पायो अरे।
म त राम्रो भिडियो निकाल्नु।
यहाँ हाम्रो कैलाशसिंहबाट अब यहाँ सबैलाई भतिजो छोराहरूलाई नातिलाई फोन राख्नु तेरो।
सबै शुद्धिकरण गरेको मैले अब सब फोन राख्छ।
बहिनी खोइ, बहिनी सानो बहिनी त्यसलाई पनि
सबैलाई म मन सम्झिँदैन नि त, एक एकजना बरु एकैजना मान्छे सकिगयो त फेरि। मान्छेहरूले मकनमा फान्सी दिन्छ है।
आएर झिन्झिरी पड्काउनु ल,
तर
आइज मेरो बहिनी, आइज। तेरोमा बस्छ।
1, 2, 3, 4, 5, 6।
जाथे है।
हुँदैन है आज ल।
आज चाहिँ
बिहे गरेको त नगर्नु होला अहिले नि।
के गरेको छ साथ छैन। भँदैसँग त 8 जना।
है मलाई थेबा जोतला पाराङ है, पाराङजा है। नाइनी बमसङ छेरेङगाई ढावा ढापेन रामगान पटप तागै लणी दिन पटप तागै है। तेजी चाबा आतासाई पिन्ची चाबा तागै है। छारपाङ पन्मेङ्गै हो कि आबा आमाला मिन थान्सी नाम है खनाला जासे चुरुङमा लासिन नाम सोलसै सोलजिरो बिसी नाम चाहिँ मिन थान्सी नाम सोलसै। छोरा छोरी त भन्नु भएन, आशिक चाहिँ पुरा लागोस्, ब्युटी बोन भन्दा उही पनि नाम है। मेरो छोरा एकदमै ह्यान्डसम, सबै प्रतिभाशाली होस् हो कि नाम राखेर खाओस्, आपा आमाको आगोस्, हाम्रो वंशकै सन्तानकै नाम राखेर खाने होस् है। मैले भन्दा पनि ठुलो त हाम्रो 85-86 वर्ष पुग्नु भएको हाम्रो आमा हुनुहुन्छ। तपाईँले अघि भिडियोमा देख्नुभयो होला अघि। मेरो छोराको लागि एकल छोरा छ यहाँनिर, मेरो होइन मेरो सानो जोको छोरा एकदमै हो आशीर्वाद होस्।
दुबो जस्तो माउलेर केरा जस्तो
धेरै सङ्घर्ष गर्नु छ, आपा आमालाई याद गर्नु छ हो। एकल काँटे हो बिचरा। ल आशीर्वाद लागोस् ल। अब ठुलो माम अघि 85-86 वर्ष पुग्नु भएको उहाँले दिइसक्नुभयो, त्यसमा अलिकति मैले थपेको मात्रै हो। धेरै हिरो छ, ह्यान्डसम छ मेरो छोरो, माइला जोजोको छोरो हो कि। अब आशिष चाहिँ सबैको लाग्नु भन्दा पनि कर्म राम्रो गर्नु छोरो हो कि। आपा हुनुहुन्न, आमा हुनुहुन्न, दाजु छ, भाउजू छ, मेरो छोरा परिश्रमी होस्, पौरागी होस्।
हाम्रो जेनेरेसनको फर्स्ट ठुलो त त्यहाँबाट अफिस होइन।